हेलो हाई एन्ड नमस्ते, स्वीकार्नुहोस् तपाईँको मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, टेक्नोलोजीको विकासको क्रमसँगै मानव जीवन कुनै हदसम्म सरल भएको भने पक्कै छ। यस विषयमा आत्मैबाट गर्व गर्न सक्छौँ। हामी एउटै डिभाइसबाट धेरै काम गर्न सक्छौँ। त्यस्तै एउटा अत्यन्त राम्रो इफेक्ट्स जसलाई हामी पहिला पहिला इको डिभाइस, साउन्ड मिक्सर आदिबाट मात्र गर्न सक्थ्यौँ भने आजको समयमा हामी आफ्नै मोबाइल डिभाइसबाट राम्रोसँग गर्न सक्छौँ। कतिपय कुराहरूमा इको इफेक्ट्स दिनाले सुनमा सुगन्ध झैँ राम्रो हुन जान्छ। आज म यस भिडियोमा इको एपको प्रयोग गरेर उच्च गुणस्तरको इको साउन्ड कसरी रेकर्ड गरी सेभ गरेर प्रयोगमा ल्याउन सकिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप डिटेलमा सिकाउनेछु। यसका लागि यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
यसका लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि यहाँ तपाई प्ले स्टोरको सर्च बार देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र टाइप गर्नुहोस् ECHO र यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि तपाईले यो आइकन भएको एउटा इको एप देख्न सक्नुहुन्छ जसको 427 केबीको फाइल छ र 4.2 रेटिङ छ भने 1 मिलियन डाउनलोड छ। यो आइकन भएको इको एप देख्ने बित्तिकै तपाईले यसलाई इन्स्टल गर्नको लागि इन्स्टलमा क्लिक गरिदिनुहोस्। एप इन्स्टल भइसकेपछि यहाँ इन्स्टल र ओपन भन्ने देख्न सक्नुहुन्छ। ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि यसको सेटिङ गर्नुपर्ने हुन्छ। यसको इको भन्दा दाहिनेपट्टि यहाँ तपाई तीनवटा डट देख्न सक्नुहुन्छ। यो डटमा क्लिक गर्नुहोस्। यो डटमा क्लिक गरिसकेपछि यहाँ बीचमा सेटिङ भन्ने देख्न सक्नुहुन्छ। यो सेटिङमा तपाई क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यो इन्टरफेस तपाईले पाउनुहुनेछ। फर्स्टमा इन्स्ट्यान्ट रिप्ले छ, यो अटोमेटिक अनै छ, यसलाई अनै छोडिदिनुहोस्। त्यसपछि यहाँ रेकर्ड बटन छ, त्यसको होल्ड टु रेकर्डमा यो सेट छ, यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ सजिलोको लागि। यसलाई सेटिङ गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि रेकर्ड बटनको यहाँ तपाईँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा होल्ड टु रेकर्ड, जसलाई रेकर्ड गर्नको लागि होल्ड गरिरहनु पर्ने हुन्छ, र अर्को छ ट्याप टु रेकर्ड, रेकर्ड गर्नको लागि एकपटक ट्याप गरेर छोडिदिएपछि रेकर्ड चाहिँ भइरहन्छ। त्यसैले सजिलोको लागि यो ट्याप टु रेकर्डमा यस्तो टिक गरेर छोडिदिनु होला। त्यसपछि छ अर्को साउन्ड इफेक्ट, यहाँ अफ छ, यसलाई स्लाइड गरेर यसरी अन गरिदिनुहोस्। त्यसपछि इको भोलम छ, यहाँ यसलाई सेटिङ गर्नको लागि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो इन्टरफेस तपाईले पाउनुहुनेछ। 10% देखि लिएर 90% सम्मको यहाँ तपाई देख्न सक्नुहुनेछ। तपाईले इको भोलम सठिक राख्नको लागि जहिले पनि 40% राख्नुपर्ने हुन्छ। यदि हुन त यो डिफल्ट रूपमै 40% बसेको हुन्छ, तर कुनै कारणवश तपाईको तल माथि रहेमा 40% राख्नुपर्ने हुन्छ, 40% राख्नुहोला। त्यसपछि लास्टमा छ इको डिले, यसलाई सेटिङ गर्नको लागि पनि यहीँ क्लिक गर्नुहोस्। यहाँ तपाईले 0.1 सेकेन्डदेखि 0.9 सेकेन्डसम्मको यहाँ तपाई लिस्टिङ देख्न सक्नुहुन्छ। तपाईको सठिक इको डिले 0.5 सेकेन्डमा हुनुपर्छ। यो हुन त यो पनि डिफल्ट रूपमै 0.5 सेकेन्डमा रहेको हुन्छ। कुनै कारणवश यदि तलमाथि रहेको छ भने तपाईले 0.5 सेकेन्डमा राख्नुपर्ने हुन्छ, 0.5 सेकेन्डमा राख्नुहोला। यति गरिसकेपछि तपाईको एप लगभग लगभग रेकर्डिङको लागि तयार भइसकेको छ। केही तपाईले यसको पर्मिसन दिनुपर्ने हुन्छ। यहाँ तपाईले रेकर्डमा क्लिक गर्नुभयो भने यहाँ यसले केही पर्मिसन माग्छ। यहाँ छ allow echo to record audio भनेको छ, यसलाई अलाउमा क्लिक गरिदिनुहोस्। अब अर्को एउटा पर्मिसन दिनको लागि तपाई सबभन्दा पहिला मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँ एप्लिकेसन लेखेको छ, यो एप्लिकेसनमा क्लिक गर्नुहोस्। एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाई इको एपलाई क्लिक गर्नुहोस्। इको एपमा क्लिक गरिसकेपछि यहाँ तपाई स्क्रल गर्दै तल जानुहोस्। यहाँ पर्मिसनमा माइक्रोफोन भनेर लेखिएको छ। यो माइक्रोफोन मात्रै भएर हुँदैन, यसलाई आफूले गरेका रेकर्डहरू स्टोरेज हुनको लागि स्टोरेजको पनि पर्मिसन दिनुपर्ने हुन्छ। त्यसका लागि यही पर्मिसनमा क्लिक गर्नुहोस्।
पर्मिसनमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो माइक्रोफोन अन छ तर स्टोरेज अफ छ। त्यो भइदियो भने तपाईँले माइक्रोफोनबाट रेकर्ड त गर्नुहुन्छ तर त्यो रेकर्ड स्टोरेज नपाएर सेभ हुन पाउँदैन। त्यसका लागि यसलाई यहाँबाट अन गरिदिनुहोस्। यति भइसकेपछि अब तपाईँको मोबाइलको इको एप रेकर्डिङको लागि तयार छ। अब हामी रेकर्डिङ गरेर डेमो हेर्नेछौँ। त्यसका लागि इको एपलाई ओपन गर्नुहोस्। ओपन भइसकेपछि अब यहाँ तीनवटा बटन तपाईँ देख्न सक्नुहुन्छ। एउटा रेकर्ड, यहाँ ट्याप गरेपछि तपाईँले रेकर्ड सुरु गर्नुपर्नेछ। त्यसपछि रेकर्ड समाप्त गर्नलाई स्टपमा क्लिक गर्नुपर्नेछ र त्यो रेकर्ड कस्तो भयो भनेर सुन्नका लागि रिप्लेमा क्लिक गर्नुपर्नेछ। जस्तै जीवन एउटा यात्रा हो, यात्राको क्रममा भेटिन्छन् कैयौँ सहयात्रीहरू, कोही अलि पर पुगेर छुटिन्छन् त कोही अनन्त यात्रासम्म सँगसँगै रहन्छन्। त्यसैको अर्को नाम रहेछ मिलन र बिछोड, र यही क्रममा भोगिएका तिता मिठा आभासको सङ्गम मानव जिन्दगी। कस्तो रेकर्ड भयो भनेर सुन्नको लागि रिप्लेमा क्लिक गर्नुहोस्। जीवन एउटा यात्रा हो, यात्राको क्रममा भेटिन्छन् कैयौँ सहयात्रीहरू, कोही अलि पर पुगेर छुटिन्छन् त कोही अनन्त यात्रासम्म सँगसँगै रहन्छन्। त्यसैको अर्को नाम रहेछ मिलन र बिछोड, र यही क्रममा भोगिएका तिता मिठा आभासको सङ्गम मानव जिन्दगी। आफूले रेकर्ड गरेका कुराहरूलाई सेभ गर्नका लागि यहाँ माथि तपाईँले रेकर्ड गरेर स्टप गरिसकेपछि माथि एउटा स्टार, हरियो स्टार देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यो रातो हुन्छ। यो रातो भइसकेपछि तपाईँको मेमोरीमा गएर सेभ हुन्छ। जस्तै अहिले तपाईँ देख्न सक्नुहुन्छ यो निलो स्टार अहिले रातो भइसकेको छ। यसलाई चेक गर्नको लागि यहाँ माथि गएर 3 डटमा क्लिक गर्नुहोस्, रेकर्डिङमा क्लिक गर्नुहोस्। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो मेरो रेकर्डिङहरू यहाँ यसरी दुईटा सेभ भइरहेको छ। अब यसैको तल तपाईँले हेर्नुभयो भने एउटा डिलिट, अर्को रिनेम, सेभ र रिलोड भन्ने तीनवटा अप्सनहरू तपाईँ, चारवटा अप्सनहरू तपाईँ देख्न सक्नुहुन्छ। यसलाई नाम परिवर्तन गर्नको लागि यहाँ रिनेममा क्लिक गर्नुहोस्। रिनेममा क्लिक गरिसकेपछि तपाईँले आफ्नो इच्छा मुताबिक यसलाई नाम परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई DIALOGUS dialogue राखेँ र यसलाई ओके गरिदिएँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो डायलग भनेर यसरी सेभ भइसकेको छ। यो चिजहरूलाई डिलिट गर्नु पर्यो भने डिलिट बटनमा, सेभ गर्नु पर्यो भने सेभ बटनमा, रिलोड फेरि पनि रेकर्डिङको लागि रिलोड गर्नु पर्यो भने रिलोडमा क्लिक गर्नुहोस्। यसलाई यसरी सेभमा क्लिक गरिसकेपछि अब यसले सेभ रेकर्डिङ टु डाउनलोड्स भन्छ। रेकर्डिङलाई चाहिँ सेभ गरेर डाउनलोड गर्नको लागि यहाँ दुईवटा अप्सन दिन्छ यसले। एउटा छ सेभ ओरिजिनल रेकर्डिङ, तपाईँले इको इफेक्टभन्दा बाहेकको रेकर्डिङ चाहनुहुन्छ भने सेभ ओरिजिनल रेकर्डिङमा क्लिक गर्नुहोस्। यदि इको इफेक्ट सहितको रेकर्डिङ चाहनुहुन्छ भने सेभ विथ इको इफेक्ट्स भनेको छ, यसमा टिक लगाएर ओकेमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि यो तपाईँको आफ्नो मोबाइलमा इको इफेक्ट सहितको साउन्ड चाहिँ डाउनलोड हुन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।